नमस्ते, यो हो क्यानाडा नेपाल न्युज रुम अनि म हुँ राजेन्द्र भट्ट। अहिले समाचारमा युवा नेताहरूको निकै वर्चस्व छ। आज तिनै युवा नेता मध्येका एकजना युवा नेता जो सञ्चारकर्मबाट राजनीतिमा प्रवेश गरेका थिए, रवि लामिछाने पुगे राष्ट्रपतिलाई भेट्न। कारण थियो संविधान दिवसको दिनमा बीच सडकमा मान्छे मारेको व्यक्तिलाई किन आम माफी दियो, तपाईले किन आफ्नो अभिभावकत्व जिम्मेवारी लिनु भएन? त्यसको जवाफमा राष्ट्रपतिले के दिए होलान्? तपाईलाई अचम्म लाग्ला यो सुनेर कि यो उमेरको, त्यो पनि देशको राष्ट्रपतिले, त्यो पनि रासोपाले नै भोट दिएर राष्ट्रपति भएका व्यक्तिले यसरी रवि लामिछानेलाई जवाफ दिन सक्छन्, दिन हुन्छ या दिन हुन्थ्यो? अनि त्यसपछि रवि लामिछानेको जवाफ के थियो त्यो पनि रोचक छ। विस्तारमा सुरु गरौँ। रवि लामिछानेले आफै भोट दिएर बनाएको राष्ट्रपति रामचन्द्र पौडेललाई आज गुनासो बोकेर भेट्न पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई भोट दिएका थिए, तर आज उही सांसदहरू रामचन्द्र पौडेललाई भेटेर गुनासो पोख्न पुगेका हुन्। संविधान दिवसका अवसरमा बाँकी कैद मिना गरिएको विषयमा सरकारको ध्यान आकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको प्रतिनिधि मण्डल राष्ट्रपति कार्यालय पुगेका हुन्। राष्ट्रपतिसँग भेटेर यस विषयमा छलफल गरेका छन्। मुख्यतः नेपाली कङ्ग्रेसका युवा नेता भनेर चिनिने योग ढकाल अर्थात् रिगललाई राष्ट्रपतिले बाँकी कैद सजाय माफी गरेपछि छुटेका थिए। सरकारले निर्णय गरेपछि राष्ट्रपतिले तोक लगाएका थिए। अब जनता कसरी सुरक्षित रहन्छन् भन्ने प्रश्न बोकेर रवि लामिछाने आज राष्ट्रपतिलाई भेट्न पुगेका छन्। हुन त आफैले भोट दिएर जिताएको रामचन्द्र पौडेलसँग गुनासो पोखेका थिए, तर रोचक कुरा के रह्यो भने रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई नै उल्टे प्रश्न उठाएका थिए। रामचन्द्र पौडेलले तपाईहरू गलत ठाउँमा आउनुभयो समेत भने। यसकारण फेरि रवि लामिछाने पनि झोकिएका थिए। के भयो त उक्त भेटमा? यो एपिसोड पुरै हेर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको कुरा रवि लामिछाने सहितका नेताहरूलाई बताए। रेशम चौधरी भन्दा पनि रिगल ढकाललाई लिएर रासोपा केन्द्रित थियो। संविधान दिवसका अवसरमा बाँकी कैद मिना गरिएको विषयमा सरकारको ध्यान आकर्षण गराउन आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको प्रतिनिधि मण्डललाई राष्ट्रपति पौडेलले आफूले सरकारको निर्णयलाई उल्टाउन नसक्ने जिकिर गरेका छन्। राष्ट्रपति पौडेलले धेरै बेर यही कुरालाई फोकस गर्दै बोलिरहे। संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णय जस अफससको भागी सरकार नै हुने संवैधानिक व्यवस्था रहेको कुरा समेत राष्ट्रपतिले रवि लामिछाने सहितको नेताहरूलाई सुनाए। अर्थात् गुन्डा हतियाराहरूलाई छोड्ने निर्णय प्रचण्ड सरकारको हो र यसको जवाफ पनि उहाँसँगै माग्नुहोस् भन्ने भाषा रामचन्द्र पौडेलको थियो। तपाईहरू गलत ठाउँमा आउनुभयो, मलाई भन्दा पनि प्रधानमन्त्रीसँग जवाफ माग्नुहोस् भनेर रामचन्द्र पौडेल तर्किए। त्यति मात्र होइन, रामचन्द्र पौडेलले रविको पार्टीमाथि प्रश्न समेत उठाए। तपाईहरू संविधान र गणतन्त्रको काम छैन भन्ने देखाउन यहाँ आउनुभएको हो भन्ने जस्तो तर्क समेत प्रस्तुत गरे। राष्ट्रपति पौडेलले भने, तपाईहरू जस्तो संविधान र गणतन्त्रप्रति प्रतिबद्ध भएका नेताहरूले होसियार भएर सोच्न जरुरी छ। म सुन्छु सबै कुराको दोष राष्ट्रपति संस्थामाथि थोपरेर यो व्यवस्था र गणतन्त्र नै ठिक छैन भन्ने पुष्टि गर्न र 70 वर्ष लडेर ल्याएको यो प्रणालीलाई कमजोर पार्न खोजिँदैछ। यसमा तपाईहरू सचेत रहनुहोला र यसलाई जोगाउनु तपाईहरूको दायित्व हो सम्म भन्न भ्याए। राष्ट्रपतिले अर्को प्रसङ्ग पनि निकाले। गृहमन्त्रीले 34 जना अपराधीहरूलाई छुटाउन पत्र लेखेको, तर त्यो भने आफूले विवेक प्रयोग गरेर फिर्ता पठाएको कुरा समेत खुलाए। संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएको 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको भन्दै छाती फुलाउँदै थिए। राष्ट्रपतिले भने संविधानमा राष्ट्रपतिले सो विवेकले आम माफी दिन सक्ने व्यवस्था टेकेर आएको 34 जनाको बारेमा विधि प्रक्रियाका सम्बन्धमा मैले प्रश्न उठाएर गृह मन्त्रालयमा फर्काइदिएको छु। जहाँसम्म 670 जनाको बाँकी कैद मिनाको विषय छ, त्यो सबै प्रक्रिया पुर्याएर मन्त्री परिषदले निर्णय गरेपछि आएको विषय मैले स्वीकार गर्नुपर्ने संवैधानिक बाध्यता र व्यवस्था हो सम्म भन्न भ्याए। कुरा यति मात्र भएन, यो त रह्यो राष्ट्रपतिको तर्फबाट बोलिएको कुरा। तपाई हामीलाई रवि लामिछानेको चरित्रको बारेमा अवगत नै छ। रवि लामिछाने डराउने या बोल्न हिचकिचाउने व्यक्ति होइनन् नि। अनागरिक नै हुँदा समेत मिडियासँग बोल्न नडराएका रविले जाने बेला आफ्नो जवाफ भने फर्काएका थिए। राष्ट्रपतिले भनेको कुरालाई इन्कार गर्न सकिन्न, तर सरकारले प्रक्रिया पुर्याएर जे दियो त्यसमा तपाईँले हस्ताक्षर गर्ने भए राष्ट्रपति रबर स्ट्याम्प पो रहेछ। भोलि सरकारले जे पनि निर्णय गर्ला उसको सरकार टिकाउन अनि तपाईँले हस्ताक्षर गरिदिन मिल्ने रहेछ, होइन त? भोलि नेपाल अब भारत वा चीनसँग मिसिने निर्णय गर्ला अनि तपाईँले हस्ताक्षर गर्नुहोला र जनतालाई भन्नुहोला जानुस् प्रधानमन्त्रीसँग सोध्नुहोस्, मसँग नसोध्नुहोस् भनेर। हाम्रो संविधानमा राखेको प्रक्रियामा त्रुटि छ भने तपाईँले मान्नुहुन्छ भन्ने आशा थियो, तर तपाईँ अभिभावक बन्न भन्दा पनि रबर स्ट्याम्प हो भन्ने जवाफ दिनुभयो। खुसी लाग्यो। अभिभावकको रूपमा सरकारसँग यो विषयमा कुरा राख्नुहोला, यदि यो गलत हो भने अबदेखि सच्याउनु भन्नुहोला। रवि लामिछानेले आफ्नो तरिकाले नम्रतासँगै तितोपन मिसाएर राष्ट्रपतिलाई हिँड्ने बेलामा यस्तो जवाफ दिएको कुरा मिडिया सामु उनका नेताहरूले नै बताइसकेका छन्। हुन पनि हो, आज आएका समाचारहरू हेर्ने हो भने राष्ट्रपतिले यो नहुनु पर्ने भयो, यसलाई सच्याउनु चाहिँ पर्ने हो भन्ने कुरा नराखेको पाइयो। दोष अरूलाई थोपर्ने जस्तो मात्र देखियो। हो, रवि लामिछाने राष्ट्रपतिसँग भन्दा पनि त्यो नेपाली कङ्ग्रेससँग जवाफ माग्नु पर्ने थियो, जसले हत्यारा भनेर अदालतले दोषी ठहराएको व्यक्तिलाई माफी दिन आग्रह गर्यो। रविले प्रधानमन्त्री प्रचण्डसँग जवाफ माग्नु पर्थ्यो। राष्ट्रपतिले भनेको सही हो, उहाँ रबर स्ट्याम्प नै हो, आखिर यही गठबन्धनले बनाइदिएको राष्ट्रपति नै हो। तर प्रक्रिया सबै सही भए पनि हत्यारालाई माफी दिएर समाजमा फर्काउनु त गलत हो नि। अभिभावक भएको व्यक्तिले यतिसम्म पनि मनन त गर्नै पर्थ्यो होला। नेपालमा कतिवटा राजनैतिक पार्टी छ, तपाईहरूलाई थाहा छ? थाहा छैन, हामीलाई पनि थाहा छैन। गिनी सुनेका केही पार्टीहरूलाई हामी चिन्छौँ, तिनीहरूले नै 46 सालदेखि आजसम्म राज गरिरहेका छन्। गएको निर्वाचनबाट शक्तिको रूपमा उदाएको रासोपा र केही शक्तिमा फर्किएको राप्रपा यदि संसदमा नहुने भए कसले यिनीहरूको आवाज उठाउँथ्यो? संसद यति रोचक हुन्थ्यो आज? राप्रपा राष्ट्रपतिलाई भेट्न गएन यो विषयमा, संसदमा मात्रै विरोध गर्यो। तर रासोपाले राष्ट्रपतिलाई भेटेर भन्यो, यो तपाईँले गलत गर्नुभयो, यो देशको लागि, यो संविधानको लागि र यो जनताको लागि ठिक भएन। 2046 सालको आन्दोलनले दिएको उपलब्धि जनताले पाएको अवस्था यही हो। 48 सालको संविधानलाई पटक पटक बलात्कार गरियो, 62मा फेरि अर्को अन्तरिम संविधान ल्याइयो, 72मा यति ठुलो संविधान ल्याइयो जसमा 50 खर्ब, 50 खर्ब हिसाब गर्नुहोस् त, तपाईँको क्यालकुलेटरमा अट्दैन। 50 खर्बले 50वटा अस्पताल बन्न पुग्छ, 100वटा स्कुल बन्न पुग्छ। हो, त्यति धेरै पैसा खर्च गरेर बनाएको संविधान न अहिले नेपालको लागि उपलब्धिमूलक भयो न जनताको लाभको लागि। यो त केवल हतियारा डाँकाहरूलाई छुटाउनको लागि आधार बन्यो भने नीतिगत भ्रष्टाचार गर्नको लागि नेताहरूको लागि हतियार बन्यो। एउटा पिउनलाई कारवाही गर्न नसक्ने संविधान र कानुनले प्रधानमन्त्री, न्यायाधीश, सचिवहरूले गरेको अपराधलाई कसरी कारवाही गर्न सक्छ? प्रहरीले सुनको काण्ड छानबिन गरिरहँदा उसलाई सरुवा गरिदियो। ललिता निवासको अवस्था यस्तो छ। केपी ओली जो अपराधी हुन्, जो धरोटीमा छुटेका छन्, उनी निर्दोष भइसकेका छैनन्। मिन गुरुङको भाटभटेनी उद्घाटन गर्न बेर्तामोड पुगे अनि भने उनी कसरी अपराधी हो? यस्तै आपराधिक मानसिकताहरू अहिले राजनीतिमा सबैभन्दा बढी हावी छन्। यसैले जनताले न सुख पाएका छन्, न पाउँछन्, न पाउने सम्भावना नै छ। हो, परिवर्तन सम्भव छ, अब त्यो युवाले गर्नुपर्छ, चाहे त्यो राजनीतिमा होस्, चाहे प्रशासनमा होस्, चाहे व्यवसायमा होस्, चाहे संचारमा होस्, चाहे कुनै पनि क्षेत्रमा होस्।